धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सम्मान्य सभामुख महोदय, खर्च कटौतीको प्रस्ताव सम्बन्धी म आफ्नो विचार राख्न चाहन्छु। वास्तवमै महिला बालबालिका मन्त्रालय अन्तर्गत अहिले हेर्ने हो भने महिला सम्बन्धी जुन प्रकारको समस्याहरू बढ्दै गइरहेका छन् त्यसलाई रोक्नको निम्ति, महिला सशक्तिकरणको निम्ति यो मन्त्रालय अन्तर्गत जुन प्रकारको बजेट विनियोजन हुनुपर्ने हो त्यो हुन सकेको छैन। जसले गर्दाखेरि अहिले अन्तर्राष्ट्रिय घोषणापत्रमा पनि हाम्रो सरकारले पनि अनुमोदन गरेको अवस्था छ, तर बढ्दै गइरहेको अवस्था, महिलामाथिको उत्पीडन दिन प्रतिदिन बढ्दै गइरहेको, बोक्सीको आरोपमा त्यति मात्र होइन, यहाँ धेरै प्रकारले घरेलु हिंसादेखि लिएर चर्को रूपमा यी महिलामाथिको उत्पीडन बढ्दै गइरहेको छ। तर त्यस्तो अवस्थामा जुन प्रकारको सशक्तिकरणको अभियानको निम्ति बजेट विनियोजन गर्नु पर्थ्यो त्यो गरिएको छैन, त्यो काम गर्न सकिरहेको अवस्था पनि छैन। र त्यो सँगसँगै महिलाहरूको अवस्थामा दिनादिन जुन प्रकारले बढ्दै गइरहेको अप्ठ्यारो परिस्थितिहरू छ, आज थुप्रैको तादादमा महिलाहरू बेचबिखन भइरहेको अवस्था छ, महिलाहरूलाई बलात्कार गरिरहेको अवस्था छ। सबैभन्दा ठुलो समस्या त कहाँनिर छ भने बलात्कार गर्ने मेन दोषी चाहिँ छाती खुलाएर हिँड्छ। जो बलात्कृत भएको महिला छ त्यो महिला आजीवन नै उसको विवाह पनि हुँदैन। त्यस्तो अत्यन्त दयनीय जीवन बिताउनु पर्ने विवश, जुन कष्टप्रद जीवन बिताउन महिलालाई विवश गराइन्छ त्यो घटनासित उसलाई कुनै उसको सरकार ऊ दोषी छैन, तर पनि उसले त्यो जीवन बिताउन विवश हुन्छन्। यस्तो अवस्थामा महिला बालबालिका मन्त्रालय अन्तर्गत सरकारले नै एक प्रकारले उनलाई सम्मानसहित बाँच्नको निम्ति त्यो आधारसहित संरक्षणको व्यवस्था गर्नु पर्थ्यो, त्यो गरिएको छैन। त्यो सँगसँगै महिलाहरूका धेरै समस्याहरू छन्, जुन समस्यालाई कानुनी रूपमा कतिपय व्यवस्था गरिएको छ त्यो अधिकार सुविधाहरू त्यसलाई कार्यान्वयन गर्नको निम्ति, त्यसलाई उपभोग गर्नको निम्ति महिलाहरूले सकिरहेको अवस्था छैन। लामो झन्झटिलो अवस्था, त्यसले गर्दाखेरि उनीहरू त्यो बाटो नै हिँड्न चाहन्नन्, खर्चिलो र झन्झटिलो। त्यसको निम्ति सक्दो न्यूनतम चार्जसहित ती महिलाहरूको ती केसहरूलाई हेर्नको निम्ति पारिवारिक अदालतको व्यवस्था गर्नु पर्थ्यो, त्यो हुन सकिरहेको अवस्था छैन। र त्यो सँगसँगै महिलाहरूको आजसम्मको अवस्थाको जिम्मेवार कसलाई भन्ने, दिन प्रतिदिन झन् बढ्दै गइरहेको यो प्रकारको उत्पीडनलाई यसको जिम्मेवार कसलाई ठहराउने, यसप्रति यसलाई रोक्नको निम्ति त्यो प्रकारको प्रभावशाली कदम यो मन्त्रालय अन्तर्गत जसरी चाल्नुपर्ने थियो त्यो चालिएको छैन। अहिले पनि महिलाहरू धेरै असुरक्षित छन्, धेरै प्रकारले उनीहरू उत्पीडित छन्। यो वर्गमा यहाँ जति पनि सुविधाहरू, जति जुन प्रकारको अधिकारहरू लेखिएको छ त्यो एउटा घेरा सहरी क्षेत्रमा मात्र सीमित हुन पनि गइरहेको छ। दूरगामी क्षेत्रमा, ग्रामीण क्षेत्रमा हेर्नुभयो भने झन् दर्दनीय अवस्था छ महिलाहरूको। त्यसैले त्यो प्रकारले त्यो ठाउँ अनुसारको सन्तुलित प्रकारले महिलाहरूको संरक्षण र विकासको निम्ति सशक्तिकरण अभियान पनि त्यही सन्तुलित प्रकारले गर्नुपर्ने थियो, त्यो गरिएको छैन। त्यसैले मैले यसप्रति खर्च कटौतीको प्रस्ताव राखेकी हुँ। सभामुख महोदय, बालबालिकाहरूको समस्या यो अत्यन्त दर्दनाक समस्या छ, धेरै जटिल समस्या छ। यो समस्यालाई समाधानको निम्ति आज स्कुलमा कुनै पनि बालबालिकाहरू पढ्न नपाउने नहोस् भन्ने एउटा पाटो आएको छ शिक्षाको क्षेत्रमा, तर त्यो पढ्न नपाउने नहोस्, उनीहरू सबै शिक्षाबाट वञ्चित नहोस् भन्दा भन्दै भोको पेटबाट वञ्चित नहोस् भनेर बालबालिकाको त्यो प्रकारको संरक्षण जुन प्रकारले यो बालबालिका मन्त्रालय अन्तर्गत सरकारले ध्यान दिनुपर्ने हो, त्यो प्रकारको सुविधा उनीहरूलाई दिनुपर्ने हो, त्यो सुविधा व्यवस्थापन गर्न सकेको छैन। त्यो सँगसँगै आज बच्चाहरूलाई एक प्रकारको यति यति उमेरसम्मको बच्चालाई निःशुल्क गाडी भाडा हुनुपर्ने हो त्यो बच्चाहरूको हकमा, बालबालिकाको हकमा, त्यो छैन। तपाईँले पढ्ने विद्यार्थीहरूको हकमा त्यो सानो 8 वर्षको होस्, कि 7 वर्षको होस् या 9 वर्षको होस्, तर ऊ गाडीमा चढ्यो भने त्यसको पुरा भाडा लिन्छ, 15 रुपियाँ लिने हुन्छ सामान्य ठाउँमा जाँदाखेरि। त्यसैले उनीहरूको बालबालिकाको हकमा कति वर्ष, एउटा दायरा 9 वर्ष 12 वर्षसम्मको बालबालिकाहरूलाई निशुल्क रहनु पर्थ्यो। जस्तै इन्डियामा पनि बालबालिकाहरूलाई निशुल्क हुन्छ 8 वर्षसम्मकोलाई, त्योभन्दा माथिकोलाई कति वर्षसम्म छ त्यो वर्षसम्म आधा लाग्ने हुन्छ। त्यस्तो किसिमको प्रावधान पनि छैन, त्यो व्यवस्था पनि गरिएको छैन। र जहाँसम्म ज्येष्ठ नागरिकको हकमा भन्ने हो भनेदेखि उनीहरूलाई हेयको दृष्टिले हेरिन्छ। कानुनमा व्यवस्था भएको उनीहरूलाई छुट, भाडा छुट जति गराइएको छ त्यसलाई भाडा हामीलाई आधा पर्सेन्ट छुट छ भनेर उनीहरूले भाडा दिँदाखेरि कन्डक्टरले उफ्रिने, कराउने, झगडा गर्ने, कति बाँच्ने। त्यसैले त्यो दरमा बाँच्न नसकेर थुप्रै वृद्धहरूले, ज्येष्ठ नागरिकहरूले पैसा दिएर गइरहेको अवस्था छ। यस्तो बनेको कानुनलाई अझ कडाइपूर्वक लागू गराउनको निम्ति जुन प्रकारको योजनाबद्ध किसिमले आउनुपर्ने हो त्यो आएको छैन। त्यो सँगसँगै उनीहरूको सुविधाको निम्ति पनि अझै विस्तृत रूपले उनीहरूको वृद्ध आश्रमहरूको पनि स्तर उन्नति गराएर लैजानुपर्ने र त्यो स्तर उन्नति पनि गराएर लैरहेको अवस्था छैन, जसले गर्दाखेरि ज्येष्ठ नागरिकहरूलाई सम्मान होइन अपहेलाको दृष्टिले हेरिन्छ र त्यो प्रकारको व्यवहार गरिन्छ। त्यसैले त्यो सम्बन्धी एउटा उनीहरूको सम्मानित व्यवहारको निम्ति गर्नुपर्ने कार्य पनि गरिएको छैन। जहाँसम्म वन तथा वातावरणको कुरा छ, वन विनाश चर्को रूपमा बढ्दै गइरहेको छ। गिटी, रोडा, बालुवा अप्राकृतिक किसिमले दोहन भइरहेको छ र विदेश निकासी भइरहेको छ। चोरी निकासीलाई रोक्न सकिरहेको अवस्था छैन, जसले गर्दाखेरि धेरै वातावरणमा असर पारिरहेको छ। पानीको सतह घट्दै गइरहेको छ। थुप्रै ठाउँहरूको पानीको मूलहरू पनि सुक्दै गइरहेको छ। यस्तो अवस्था बढ्दै गइरहेको छ, जसले गर्दाखेरि वातावरणमा अतिवृष्टि, न्यूनवृष्टि, यो प्रकारको जुन वृष्टिहरू भइरहेको छ यसले पनि वातावरणमा धेरै ठुलो असर पार्दै गइरहेको छ। वन विनाशले गरेको असरले गर्दाखेरि मानव जीवनमा पनि धेरै ठुलो असर परेको छ। त्यति मात्र होइन, आज चुरे पहाड रित्तिँदै गइरहेको अवस्था छ, नाङ्गो हुँदै गइरहेको छ, हिमाल नाङ्गिँदै गइरहेको छ, कालो ढुङ्गा बनिरहेको अवस्था छ। त्यसैले त्यो प्रति पनि वातावरण संरक्षणको निम्ति सरकारको जुन प्रकारको ध्यान जानुपर्ने हो, जुन प्रकारको बजेट विनियोजन हुनुपर्ने हो, जुन प्रकारले कार्य व्यवस्थित प्रकारले लैजानुपर्ने हो, त्यो गरिएको छैन। त्यसैले पनि मैले यसमा पनि खर्च कटौतीको प्रस्ताव राखेको छु। सभामुख महोदय, यो विषयले धेरै गम्भीर तत्कालीन जीवन, मानव जीवनमा मात्र होइन, भोलिको भविष्यमा यसले धेरै ठुलो दूरगामी दुष्परिणाम निकाल्दैछ वातावरणमा। त्यसप्रति पनि सरकारको जुन प्रकारको ध्यान जानुपर्ने हो त्यो गइरहेको छैन। त्यसैले यसप्रति मेरो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेको छु। धन्यवाद।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।